छ एउटा पहिलो। यहाँ चाहिँ यो वडाको यसपटक हामीले सबै यसै वडाका महानुभावहरूसँग, सेवाग्राहीसँग विभिन्न प्रश्नावलीको आधारमा यो प्रतिवेदन तयार गरेका छौँ। हामीले यहाँको जम्मा 30 जना सेवाग्राहीहरूसँग अन्तर्वार्ता लिएर 47वटा प्रश्नहरू, सबै प्रश्न बहुवैकल्पिक प्रश्नहरू थिए र यो 47वटा प्रश्न मार्फत यो प्रतिवेदन तयार गरिएको छ। म यसलाई सरसर्ती प्रस्तुत गर्छु। यहाँ बहुवैकल्पिक भएको हुनाले उहाँले देखाएको मध्येको उत्तर छान्नु भएको छ र त्यसलाई हामीले जोडेर सङ्ख्यामा राखेका छौँ। सरसर्ती प्रस्तुत गर्छु। र यो प्रतिवेदन तयार गर्ने सन्दर्भमा हामीलाई सहयोग गर्नुभएको छ यही 1 नम्बर निवासी सिर्जना रसाइलीज्यू। म उहाँलाई धन्यवाद ज्ञापन गर्दै प्रतिवेदनलाई सरसर्ती अगाडि बढाउँछु। हामीले यो नागरिक प्रतिवेदन पत्र अन्तर्गत 30 जनासँग अन्तर्वार्ता लिएका छौँ। यो जात जातिगत विवरण यस प्रकार रहेको छ। आदिवासी जनजाति 10 जना, दलित 11 जना र खसारे 9 जना, लैङ्गिक हिसाबमा महिला 13 जना र पुरुष 7 जना हुनुहुन्छ। उमेरगत आधारमा युवा बालबालिका 0, युवा 9 जना र त्योभन्दा माथिको उमेर समूहको 21 जना हुनुहुन्छ। शैक्षिक योग्यताको आधारमा कक्षा 10 सम्म अथवा एसएलसी एसईसम्म अध्ययन गरेका 21 जना र त्योभन्दा माथिको शैक्षिक योग्यता भएका 9 जना हुनुहुन्छ। उहाँलाई विभिन्न समूह अन्तर्गत सोधेका प्रश्नहरू 3बाट प्राप्त भएको नतिजा यस प्रकार रहेको छ। यो अलि लामो भएको हुनाले यसलाई म वाचन चाहिँ अलि छिटो छिटो गर्छु। यो प्रत्यक्ष प्रसारण पनि भइरहेको छ, यहाँहरूले पछि त्यो भिडियो मार्फत पनि हेर्न सक्नुहुनेछ र हामीले भिडियो पनि छायाङ्कन गरिरहेको छौँ, पछि यो भिडियो पनि हामी अपलोड गर्छौँ, यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र पहिलो सेवाको सन्तुष्टिसँग सम्बन्धित दुईवटा प्रश्न थिए जसबाट प्राप्त भएको नतिजा यस प्रकार रहेको छ। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 9 जना, ठिकै भन्ने 17 जना, असन्तुष्ट भन्ने 4 जना हुनुहुन्छ। दोस्रो सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 12 जना, ठिकै भन्ने 17 जना, असन्तुष्ट भन्ने 1 जना हुनुहुन्छ। दोस्रो सेवाको नियमितता भन्ने समूह अन्तर्गत 4वटा प्रश्न थियो जसबाट प्राप्त नतिजा यस प्रकार रहेको छ। पहिलो, नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 10 जना, ठिकै भन्ने 18 जना, असन्तुष्ट भन्ने 2 जना हुनुहुन्छ। र यहाँ उहाँहरूले नागरिक बडापत्रको अहिले पनि आउँछ प्रश्नहरू राख्नुभएको थियो, सुझाव राख्नुभएको थियो, नागरिक बडापत्र छैन वडामा भन्ने, त्यो चाहिँ वडा कार्यालयले व्यवस्थापन गरिसकेको छ। त्यसै गरी अर्को दोस्रो, यस कार्यालयमा नियमित रूपमा कर्मचारीहरूको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 7 जना, ठिकै भन्ने 17 जना र अविश्वस्त भन्ने 6 जना हुनुहुन्छ। यो प्रतिवेदन हामीले नगरपालिकालाई बुझाएका छौँ। यहाँ पनि कार्यवाहक नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूको लागि टेबलमा मैले राखेको थिएँ, म उहाँहरूलाई स्मरण गराउँदै अगाडि बढ्छु। फेरि तेस्रो प्रश्न, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 27 जना, तिरेको छैन भन्ने 28 जना, एकदमै कम भन्ने 1 जना र धेरै भन्ने 1 जना। चौथोमा यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्ने 4 जना, 2 दिन भन्ने 12 जना, धेरै दिन भन्ने 14 जना। तेस्रो, सेवाप्रतिको जनविश्वाससँग सम्बन्धित 4वटा प्रश्नहरू थिए। पहिलो, कार्यालयले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 9 जना, ठिकै भन्ने 17 जना र 4 जना, अविश्वस्त भन्ने 4 जना हुनुहुन्छ। दोस्रो, यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी कतै गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भन्ने 9 जना, ठिकै भन्ने 18, गरेको छैन भन्ने 3 जना। तेस्रोमा, यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्ने 5 जना, ठिकै भन्ने 23 जना र विश्वास छैन भन्ने 2 जना। चौथोमा, यस कार्यालयले विपन्न वर्गको लागि छुट्याइएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा छ भन्ने 10 जना, छैन भन्ने 8 जना, अलिअलि थाहा छ भन्ने 12 जना हुनुहुन्छ। त्यसै गरी चौथोमा सेवाको गुणस्तरसँग सम्बन्धित 3वटा। पहिलो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 23 जना, कम सन्तुष्ट भन्ने 4 जना, असन्तुष्ट भन्ने 3 जना। दोस्रोमा, तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 15 जना, गाउँका ठुला बडाको भन्ने 13 जना र मध्यस्थकर्ताको भन्ने 2 जना। तेस्रोमा, यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक भन्ने 12 जना, दुई पटक भन्ने 6 जना, सोभन्दा बढी भन्ने 12 जना हुनुहुन्छ। अर्को पाँचौँमा सेवा सम्बन्धी जानकारीसँग सम्बन्धित 5वटा प्रश्नहरू, जसमध्ये पहिलो, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 5 जना, ठिकै भन्ने 23 जना, नराम्रो छ भन्ने 2 जना। दोस्रो, कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 23 जना, आंशिक जानकारी छ भन्ने 5 जना, कुनै जानकारी छैन भन्ने 2 जना। तेस्रोमा, कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 8 जना, ठिकै भन्ने 22 जना र खासै राम्रो छैन भन्ने 0। चौथो, पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% भन्ने 15, 50% भन्ने 5, थाहा छैन यो विषयमा भन्ने 10 जना। पाँचौँमा सभाबाट कानुन बनाउँदा र कार्यपालिकामा नीति नियम निर्देशिका मापदण्ड तयार गर्दा छलफलमा प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा 6 भन्ने 6 जना, ठिकै भन्ने 10 जना, प्रतिनिधित्व साह्रै कम भन्ने 14। र अर्को नागरिक बडापत्र उजुरी पेटिका र गुनासो सुन्ने अधिकारीसँग सम्बन्धित 6वटा प्रश्नमा छैटौँ समूहको 3वटा प्रश्नमा पहिलो, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्न थियो, जसमध्ये धेरै भन्ने 11, कम भन्ने 12, गरेको छैन भन्ने 7। अघि नै मैले भनिसकेको छु यो सन्दर्भमा यो सुझाव पनि आएको थियो। दोस्रोमा तपाईँको विचारमा नगरपालिका वा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा कम भन्ने 1 जना, ठिकै भन्ने 22 जना र अति कम भन्ने 7 जना। त्यसै गरी तेस्रोमा तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 2, ठिकै भएको भन्ने 11 र भएको छैन भन्ने 17 थियो। यो पनि सुझाव आएको छ, यो पनि यहाँ हिजो व्यवस्थापन भइसकेको जानकारी गराउँछु। र अर्को समूह अन्तर्गत हामीले सिफारिससँग सम्बन्धित 15वटा प्रश्नहरू सोधेको थियो, जसमध्ये पहिलो सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको बारेमा प्रश्न जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्ने 21 जना, ठिकै पाएँ भन्ने 3 जना, स्पष्ट पाइनँ भन्ने 6 जना। त्यसै गरी दोस्रोमा कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्नमा दिएँ भन्ने 1 जना, थोरै भन्ने 1 जना, मागेन दिएन पनि भन्ने 28 जना। तेस्रोमा त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 23 जना, मध्यस्थकर्ताको कार्यालयको मान्छे भन्ने 1 जना, नेता ठुलाबडा भन्ने 6 जना। र चौथोमा राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबैसँग भन्ने 6 जना, सीमित व्यक्तिसँग भन्ने 3 जना र आएको आधारमा भन्ने 21 जना हुनुहुन्छ। पाँचौँमा शुल्क सेवा दस्तुर को कोसँग उठाउँछन् भन्ने प्रश्नमा सेवाग्राही सबैसँग उठाउँछन् भन्ने 30 जना, कुनै कुनै सेवाग्राहीसँग मात्र उठाउँछन् भन्ने 0। अर्को पूर्वाधार विकास वातावरण सरसफाइसँग सम्बन्धित 11वटा प्रश्न, जसमध्ये पहिलोमा कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 18 जना, ठिकै छ भन्ने 12 जना, खराब छ भन्ने 0 हुनुहुन्छ। दोस्रोमा कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्ने प्रश्नमा तुरुन्तै भन्ने 9 जना, पटक पटक भनेपछि गरिन्छ भन्ने 21 जना, जति भने पनि हुन्न भन्ने 0। यो अघि नै पनि प्रमुख प्रशासनिक अधिकृतज्यूले राखिसक्नु भएको छ, आएको गुनासोको सबै सम्बोधन भएको छ भन्ने कुरा। त्यसै गरी अर्को तपाईँको विचारमा नगरपालिकाले पूर्वाधार सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग गर्छ भन्ने 14 जना, ठिकै गर्छ भन्ने 14 जना, नियमित रूपमा गर्दैन भन्ने 2 जना हुनुहुन्छ। त्यसै गरी चौथोमा तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 10 जना, ठिकै छ भन्ने 17 जना, खराब छ भन्ने 3 जना। पाँचौँमा तपाईँको पालिकाले सञ्चालन गरेका आयोजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने 12 जना, ठिकै भन्ने 12 जना, प्रभावकारी छैन भन्ने 6 जना। त्यसै गरी अर्को छैटौँमा स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 25 जना, असहज छ भन्ने 1 जना, ठिकै छ भन्ने 2 जना, अप्ठ्यारो छ भन्ने 2 जना। सातौँमा आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 28 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने 2 जना। आठौँमा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भने 5 जना, कहिलेकाहीँ पाइयो भने 13 जना, माग गर्दा पनि पाइएन भन्ने 12 जना हुनुहुन्छ। त्यसरी अर्को नौमा नगरपालिकामा विकास निर्माणको बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ भन्ने 4 जना, सोधेपछि पाइन्छ भन्ने 12 जना, 22 जना, सोधे पनि पाइँदैन भन्ने 4 जना हुनुहुन्छ। दसौँमा नगरपालिकाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा भएको छ भन्ने 8 जना हुन्छ, ठिकै पालना भएको छ भन्ने 19 जना, कति पनि पालना भएको छैन भन्ने 3 जना हुनुहुन्छ। र 11औँमा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको सहयोग पाउनु भएको छ भन्ने प्रश्नमा धेरै सहयोग भन्ने 0, ठिकै पाइएको छ भन्ने 16 जना, निरुत्साहित गरिन्छ भन्ने 14 जना। अर्को नगरपालिकाको वित्त व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित 6वटा प्रश्न थिए, जसबाट प्राप्त नतिजा यस प्रकार रहेको छ। आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 3 जना, कम मात्रै स्रोत उपलब्ध छ भन्ने 14 जना, अति कम मात्रै स्रोत उपलब्ध छ भन्ने 13 जना। दोस्रो काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल छ भन्ने 4 जना, ठिकै छ भन्ने 25 जना, जटिल छ भन्ने 1 जना। तेस्रो कार्यालयमा भएका कर्मचारीमा वित्त व्यवस्थापन र परिचालन सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप उपलब्ध छ भन्ने 5 जना, आवश्यकताभन्दा कम छ भन्ने 2 जना, निकै कम छ भन्ने 3 जना। चौथोमा नगरपालिका को आम्दानी र खर्च सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्ने प्रश्नमा देखेको छु भन्ने 16 जना, कहिलेकाहीँ भन्ने 1 जना र खै कतै देखिएन भन्ने 13 जना। पाँचौँमा कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा छ भन्ने 7 जना, ठिकै छ भन्ने 13 जना, कहिले पनि भएको थाहा छैन भन्ने कुनै पनि जानकारी नहुने 10 जना हुनुहुन्छ। र छैटौँमा कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 8 जना, ठिकै भन्ने 17 जना र कुनै जानकारी छैन भन्ने 5 जना हुनुहुन्छ। र अन्तिममा पारदर्शितासँग सम्बन्धित 4वटा प्रश्न। पहिलो, यस नगरपालिकाको वार्षिक नीति कार्यक्रम र स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै जानकारी पाएको भने 0, ठिकै ठिकै जानकारी पाएको भने 15 जना, कम जानकारी पाएको भने 15 जना हुनुहुन्छ। अनि अर्को दोस्रो, नगरपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्यप्रगति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्छ भन्ने प्रश्नमा हुने गरेको छ भन्ने 11 जना, गरेको छैन भने 5 जना, जानकारी नै छैन भन्ने 14 जना हुनुहुन्छ। र अब आजको यो कार्यक्रममा पनि वडा र गाउँपालिकाको सार्वजनिक भएको छ, यहाँ उपस्थित हुनुभएकोले जानकारी पाउनु भएको छ। योसँग सम्बन्धित नै प्रश्न छ अर्को, सार्वजनिक हुने माध्यमहरू के के हुन् भन्ने प्रश्न छ। वेबसाइट भन्ने 8 जना हुनुहुन्छ, सूचना पार्टी भन्ने 3 जना हुनुहुन्छ, पत्र पत्रिका र मिडिया भन्ने 6 जना, सार्वजनिक सुनवाई भन्ने 3 जना हुनुहुन्छ। अब यो चाहिँ सङ्ख्या यहाँ किन कम आएको छ भने माथि सार्वजनिक हुने गरेको छैन अथवा जानकारी छैन भन्नेले चाहिँ यहाँ तल यो थाहा नै नभएकोले यहाँ उहाँले उत्तर दिनुभएको छैन। चौथोमा नगरपालिका कार्यालयबाट तपाईँले पाउनुभएको विवरण तपाईँले चाहनुभएको विवरण पाउनुभएको छ भन्ने प्रश्नमा सहजै पाइएको छ भन्ने 6 जना, धेरै पटक धाएपछि भन्ने 2 जना, पाइनँ भन्ने 8 जना, वास्ता नै गरिएन, मैले त्यतापट्टि ध्यानै दिएको छैन भन्ने चाहिँ 14 जना हुनुहुन्छ। र यहाँबाट प्राप्त सुझावहरू मैले यहाँ 4वटा बुँदा मात्रै राखेको छु। यहाँ माथिबाट आएको सङ्ख्याको आधारमा राखिएको छ, धेरै कुरा दोहोरिएको छ। विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको जानकारीहरू गराउनु पर्ने। अब अघि यहाँ प्रस्तुत भयो, नगरपालिकाले थुप्रै अनुदानको कार्यक्रमहरू विपन्न वर्गको लागि दिएको भने यहाँ सार्वजनिक भयो, तर नागरिकहरूलाई चाहिँ त्यो विषयमा धेरैलाई जानकारी नभएको पाइयो। त्यसकारण यस्ता विभिन्न कार्यक्रमहरू मार्फत जानकारी गराउनुपर्छ भन्ने सुझाव छ। अर्को एउटा कामको लागि धेरै पटक धाउनुपर्ने बाध्यता हटाउनु पर्ने, यो अर्को एक्जिट रिपोर्टमा पनि आएको छ। यो चाहिँ यो कहिलेकाहीँ जनप्रतिनिधि नभेटिने अलिक बढी चाहिँ समस्या सुझाव चाहिँ उहाँहरूले गुनासो चाहिँ त्यो राख्नु भएको छ। अहिले बहिर्गमन प्रतिवेदनमा पनि आउँछ यो कुरा, यसलाई सुझावको रूपमा राखिएको छ, यो हटाउनु पर्ने भन्ने छ। अर्को स्थानीय तहमा सञ्चालन गर्ने कार्यक्रमहरूमा सीमान्त वर्गको उपस्थिति बढाउनु पर्ने। यसो हेर्दाखेरि आजको उपस्थिति ठिकै देखिन्छ, महिलाहरूको, दलितहरूको, आदिवासी जनजातिहरूको सहभागिताको सन्दर्भमा यहाँ माथिबाट प्राप्त भएको नतिजाको विश्लेषण गरेर राखिएको छ। अर्को चाहिँ नगरपालिका वडाहरूको वार्षिक नीति कार्यक्रमहरू, बजेटहरू सर्वसाधारणलाई जानकारी गराउने भन्ने छ। प्राय सूचना पार्टीमा वेबसाइटमा चाहिँ देखिन्छ, हामी पनि हेर्छौँ वेबसाइट चाहिँ प्राय, तर यस्तो अरू अरू कार्यक्रम मार्फत पनि अलिकति 5-10 मिनट राखेर भए पनि जानकारी गरायो भने राम्रो हुन्छ भन्ने सुझाव छ। र यो नतिजालाई हेर्दाखेरि सन्तुष्ट एकदमै राम्रो भनेको सङ्ख्या अलिक कम छ, ठिकै मध्यम भनेको सङ्ख्या एकदमै धेरै छ, असन्तुष्ट नराम्रो भन्नेको सङ्ख्या पनि एकदमै कम छ। अब सन्तुष्ट राम्रोको सङ्ख्या बढाउने, ठिकैको सङ्ख्या मध्यम सङ्ख्या घटाउने र असन्तुष्ट नराम्रो भन्नेको सङ्ख्यालाई शून्य बनाउने अभियानमा नगरपालिका लाग्नुपर्ने देखिन्छ। यो प्रतिवेदनबाट प्राप्त भएको विवरणलाई म यहाँ अन्त्य गर्छु।